नेकपा कार्यकारी अध्यक्ष प्रचण्डले कात्तिक 28 गते पेश गरेको प्रस्तावमा ओलीप्रति सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार गरेको भन्दै लामै शब्द खर्च गरेका थिए भने ओलीका कारण सरकार कमजोर हुनका साथै पार्टीको साख गिरेको निष्कर्ष निकालेका थिए। प्रचण्डको सरकार लक्षित आरोपमा ओलीले पनि कडा जवाफ दिएका छन्, तर निकै शिष्ट र शालीन ढङ्गले। राजनीतिक प्रस्तावलाई जनस्तरसम्म लगेर झुटको पुलिन्दा बनाएकोमा आपत्ति जनाउँदै ओलीले कुनै संस्थागत निर्णय बिनै आफ्नै आरोपहरूलाई पार्टीको लोगो र केन्द्रीय कार्यालयको नाम अनधिकृत रूपमा प्रयोग गरेर प्रकाशन गरिएको विषयमा उपयुक्त समयमा जवाफ माग्ने समेत चेतावनी दिएका छन्। प्रचण्डले लगाएको आरोप र ओलीले शनिबार दिएको जवाफ। प्रचण्ड ऐतिहासिक परिवर्तनको सार तत्त्व एवं मर्मलाई आत्मसात गर्न सफल नभएको र पार्टीलाई एक ढिक्का बनाई सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्न असफल भएको। ओली हरेक क्षेत्रमा निर्वाचित भएर नेतृत्व तहमा पुगिसकेको मान्छेले पार्टीलाई एक ढिक्का बनाउने भनेर काम बाँडफाँड गरेको भए पनि पार्टीको जिम्मा आफूले नभई प्रचण्डले नै नगरेको। प्रचण्ड भ्रष्टाचार, दुराचार, व्यभिचार र कमिसनखोरी नियन्त्रण र समाप्त गर्नेतर्फ पाइला नचालेको, भ्रष्टाचार प्रकरणमा अख्तियारले छानबिन गर्नुपर्नेमा आफैले निर्दोष भएको घोषणा गरेको। ओली सार्वजनिक जग्गा हडप्नेका विरुद्ध कारवाही गर्दा होस् वा राजस्व अपचलनका कसुरमा लाग्नेका विरुद्धको काम गर्दा होस् खप्की खाएको, सुन तस्करीको लाइन तहसनहस पारिएको र जङ्गल र मझेरीमा लुकाएर राखेको सुन पक्रिएको, सरकारी सम्पत्ति फिर्ता ल्याउने अभियान अन्तर्गत सिराहाको 21 बिघा, सर्लाहीको 234 बिघा, बर्दियाको 46 बिघा, माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गका लागि नक्कली मुही खडा गरी कब्जा गरिएको 110 रोपनी जग्गा फिर्ता ल्याइएको, बालुवाटार स्थित बहुचर्चित ललिता निवासको 136 रोपनी जग्गाको जालसाजी विरुद्ध छानबिन समिति बनाएको। प्रचण्ड व्हाइट बडी विमान खरिद, सुरक्षण छापाखाना खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण यति होल्डिङसँगको अपारदर्शी र शङ्कास्पद कारोबार गरेको, चिनी आयात घोटाला, कोरोना नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नीसँगको साँठगाँठ गरेको र प्रकरणमा मुछिएकाको प्रतिरक्षा गरेको। ओली व्हाइट बडी भनिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टलभन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को को हुँदै अगाडि बढेको थियो? सुरक्षण मुद्रण प्रेस स्थापना गरेर डाटाहरूको सुरक्षा र वर्षेनी अर्बौंको स्रोत बाहिरी रहने अवस्था नियन्त्रण गर्न खोजेको तर सम्झौतै नभएको विषयमा मलाई जोड्नु भनेको हद दर्जाको पूर्वाग्रह मात्रै भएको। प्रचण्ड सत्ता स्वार्थका खेलका लागि राजनैतिक नियुक्ति तथा अवसरको वितरण सामाजिक न्याय र पार्टी हित विपरीत गरेको, राजकीय र सरकारी नियुक्ति योग्यता क्षमताको आधारमा गर्नेतर्फ ध्यान नदिएको। ओली जिम्मेवारी पुरा गर्ने, काम गर्ने उत्साह, क्षमता र सक्रियता भएकाहरूलाई जिम्मा दिइनु भन्दा त्यस भावनासँग सहमत नहुने, सधैँभरि निराशा र कुण्ठा मात्रै बोकी हिँड्ने, तर कुनै नेता विशेषको नजिक भएकै कारण उसले नियुक्ति पाउनुपर्छ भन्ने कुरा गर्नेबाट लगाएको आरोप झुटको पुलिन्दा हो। नातावादको निराधार आरोप लगाउनु पूर्व आफैलाई निहाल्ने हो कि? प्रचण्ड विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउनेतर्फ समयमा कार्ययोजना नबनाएको। ओली विदेशबाट संक्रमणको समयमा नागरिक झिकाउने कुनै प्रबन्ध नभएको खण्डमा प्रबन्ध गर्दै ल्याउने समय लागेको, चीन मात्र नभई हवाई सिधा सम्पर्क नभएका देशबाट पनि नागरिक ल्याएको कुरा नभुलौँ। प्रचण्ड स्वतन्त्र न्यायपालिकाका प्रमुखसँग संसद भङ्ग गर्ने, सङ्कटकाल लागू गर्ने विषयमा छलफल गरेको। ओली लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठे भक्ति होइन। सिधा र खुल्ला बहस अनि अनावश्यक परे सिधा लडाईँ लड्ने मेरो विशेषता हो। छल कपट र दाउपेच मेरो स्वभाव होइन। म पार्टीभित्रका समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको छैन। प्रचण्ड परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरेको। ओली नेपालको विदेश नीति स्पष्ट मात्र नभई संविधानको मार्गदर्शन, राष्ट्रिय हित, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलताका सिद्धान्त हाम्रा विदेश नीतिका मुख्य मार्गदर्शक हुन्। सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान हाम्रो बाह्य सम्बन्धका आधार हुन्। दुई देशबीचको सम्बन्ध स्थापना र आर्थिक समृद्धिका विषयमा भएको सम्झौता र कार्यान्वयनको प्रगतिलाई अयोग्यताको प्रदर्शन नभन्न सुझाव। प्रचण्ड भारतद्वारा अतिक्रमित भूभाग समेटेर नक्सा प्रकाशित गर्न दिइएको निर्देशनलाई समयमा कार्यान्वयन नगरेको। ओली नेपाली भूभाग फिर्ता ल्याउन भएको राष्ट्रिय सहमति अभूतपूर्व सबैको then भएको, सबै राजनीतिक दल, सिङ्गो संसद र देशभक्त नेपाली जनताको श्रेय भएको। उतार चढावको निश्चित कालखण्ड पुरा गरेर दुई देश आज फेरि वार्ताको टेबलमा बस्ने बिन्दुमा आइपुगेको। बरु कालापानी, लिपुलेख र लिम्पियाधुरा त झन्डै 60 वर्षदेखि भारतको प्रशासनिक र कार्टोग्राफिक नियन्त्रणमै हुँदा दुई पटक प्रधानमन्त्री भएकाले किन लिपुलेख र लिम्पियाधुराको नाम उच्चारण समेत नगरेको? प्रचण्ड एमसीसीका सम्बन्धमा पार्टीलाई पूर्ण रूपमा गुमराहमा राखेको।
ओली एमसीसी सम्झौतामा नेतृत्व गरेको तत्कालीन नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको संयुक्त सरकार हुँदा हस्ताक्षर गरिएको, हस्ताक्षरकर्ता राष्ट्रवादी र हस्ताक्षर गरेको भए पनि नेपालको तर्फबाट गरिएको हुनाले यसलाई कार्यान्वयन गरौँ भनेर अगाडि बढाउन कोसिस गर्दा कसरी राष्ट्रहित विरोधी? प्रचण्ड शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पूरा गर्नुपर्ने पार्टीको निर्णयमा उदासीन बनेको। ओली सरकार प्रमुखको हैसियतमा पीडितहरूको सरकार सुन्नका लागि राष्ट्रव्यापी छलफल र परामर्श व्यवस्था गरेको, संवेदनशील विषयमा सत्तापक्ष र विपक्षलाई एकै थलोमा उभ्याएर हरेक विषय सहमतिका आधारमा अगाडि बढाउने काम गरेको, अन्तर्राष्ट्रिय मञ्चहरूमा यसको समाधान नेपाल स्वयंले गर्ने र यसो गर्ने सामर्थ्य नेपालसँग रहेको दावी गरेको, बरु 5000 मान्छेको हत्याको जिम्मा म लिन्छु भन्नुको अर्थ के हो? हरेक प्रश्नमा प्रतिप्रश्न गर्दै ओलीले सरकारका काम कारवाहीमा प्रश्न उठाउनु पूर्व आफूले गरेको हस्तक्षेप याद गर्न समेत ओलीले प्रचण्डलाई सुझाव दिएका छन्।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।